ममता, छ्या, कस्तो चोखे लगाएको, छ्या। म खाँदिनँ है लु, यस्तो चोखे लाउँछ भने त। पैसा मस्त गनेर मिलाएको कि गनेको कि के गरेको?
मिलाएको हो, मिलाएको। 10, 20, 30, 40, 50।
अनि अरू 10 रुपियाँ देऊ न, 10 रुपियाँ देऊ न मलाई, देऊ न 10 रुपियाँ।
ल न एकछिन। हाँस्नु एक
ए, मजाले गनिरहेछौ त। आजको इन्कम हो यो? कति कमायो खै देखाउ न त यहाँ फ्यामिलीहरूलाई देखाइदेऊ न त, लु देखाइदेऊ त। खै चटपटे बेचेर।
चटपटे मात्रै।
यो ममताले बेचेको, तपाईँले बेचेको फाल्टै छ?
छ।
तपाईँले बेचेको फाल्टै हो? यो चाहिँ कति बजीदेखि बेचेको ममता? कति घन्टामा कमाएको?
2 बजीदेखि।
2 बजीदेखि। आमामामा, देख्नु पऱ्यो गाइज कसरी खाइरहेछ, लुक्की लुक्की खाइरहेछ। पसलको साबुनले यसरी खाइदिन्छ चाहिँ के गर्नु त अब? This is the business guys है। दिनु हुँदैन है यत्रो धेरै यार।
त्यसरी नै गर्ने हुन्छ, नबिगार्नु नि, बल्ल बल्ल मिलाएको जस्तो गर्नु।
आजको भ्लग कसले स्टार्ट गर्छ ममता? सो हेलो एन्ड नमस्ते सबैजनालाई भनिदेऊ, भन न।
त्यस्तो भन्न चाहिँ नलाउने।
ल ल, म आफै गर्छु। सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। अनि मेरो बुढी पनि सन्चै आरामै छ। अनि ऊ चाहिँ पुरै व्यापार बिजनेसमा लागेको लागेको छ गाइज होइन। भ्लगलाई केही भनौँ न ध्यानै छैन यार। किन त्यस्तो साह्रो बिर्सेको फ्यामिलीहरूलाई?
छैन।
अरू बेला पैसा नहुँदाखेरि बिर्सेको फ्यामिलीहरूलाई?
छैन।
छैन। अनि यहाँ यसो भनिदेऊ नि त ल, सबैजनाले हाम्रोमा चटपटे सटपटे खाना आइदिने यताउति। अब हाम्रो पसल पनि खोल्ने बेला हुन लागिसक्यो, 11 बज्न लागिसक्यो भनेर भनिदेऊ न।
तपाईँले भनिहाल्नु भने किन भन्ने?
भन न अनि तिमीले नि त भन्नु पर्दैन भन त।
तपाईँले नै भन्नुहुन्छ अनि।
तिम्रो चटपटे कति यहाँ खाइदिनुहुन्छ अडियन्सहरूले, भन्नु पर्दैन? होइन गाइज?
तपाईँको यो फुलेछ, दारी फुलेछ, यी
के खै देखाउँछ कहाँनिर?
ठाडो परिरहेछ।
ओहो, फुल्नै फुल्दै गर्छ होइन। अनि सो त्यही नै हो गाइज होइन। म चाहिँ बुढीसँगै छु। अनि उसले चाहिँ गिलो सिलो होइन चटपटेको लागि के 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 सामग्रीहरूभित्र बनाइरहेछ, त्यो पनि तपाईँहरूलाई हामी देखाउँछौँ होइन। आलु सालु यताउति होइन, के के बनाउँदैछ ल देखाइदेऊ नि त अब यहाँ फ्यामिलीहरूलाई देखाइदेऊ छिटो।
आलु, गिलो, अनि त्यति नै बनाउने हो।
अनि अरू? अनि
अनि खोर्सानीहरू।
ए हो, छोरी कहाँ छ देखाइदेऊ न त ल।
सुतिरहेको त्यहाँ।
सुतिरहेको छ गाइज चाहिँ। उठाइदिउँ? उठाइदिउँ?
तपाईँले नि हेर्नुपर्छ नि।
उठाइदिन्छु नि म त फेरि। जाऊ देखाइदेऊ देखाइदेऊ फ्यामिलीहरूलाई। हल्लाउनु पर्छ अब यसरी। आमा भए पछाडि कर्तव्य पुरा गर्नुपर्छ कि कस्तो ममता? आमा भएपछि कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन?
बाउले चाहिँ गर्दा हुँदैन।
मेन त आमाकै हुन्छ नि त कर्तव्य पुरा त।
यहाँ चाहिँ नबोल्नु नि त बहिनीको।
ममता चाहिँ एकदम बिजी भइरहेछ। देखाइदेऊ त छिटो छिटो। कहाँ छ आलु? गिलो, यो गिलो हो, यो चाहिँ गिलो रहेछ गाइज है। अनि अरू के छ? आलु
कुकरमा।
यहाँनिर छ। यो चाहिँ आलु छ गाइज, एकदम तातो छ यो चाहिँ। ए, पानी पनि भरिरहेको छ। अनि सुन न, अनि दराज किन्ने अरे यसपालि?
हुन्छ। नकिन्ने अहिले फुटाइदिन्छु।
दराज किन्ने दराज किन्ने भन्दै थियो त, अनि दराज नकिन्ने यसपालि? पेमेन्ट आए पछाडि, पेमेन्ट त आउनु लागेको छ त केटी, के गर्ने? दराज किन्ने कि नकिन्ने?
नकिन्ने।
नकिन्ने रे। अनि के गर्छौ त पैसा? पैसा त्यत्रो पैसा के गर्छौ त?
ल।
50-60 हजार रुपियाँ के गर्छौ? हे what happen? पैसा के गर्छौ त्यत्रो?
त्यो पढाउनलाई।
छोरीलाई पढाउन राखेको जम्मा पार्ने होइन होला कि?
होइन होइन।
जाउँ घुम्न, काठमाडौँ घुम्न जाने त?
नजानु।
जाने भए जाउँ काठमाडौँ घुम्न गाइज होइन। मैले उसलाई कति भनिरहेको छु काठमाडौँ घुम्न जाउँ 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 भनेर, मानेकै छैन क्या। जाउँ न अनि यसपालि काठमाडौँ घुम्न। अस्ति मनोकामना घुम्न गयो, अब आज काठमाडौँ जाउँ। अब 2-3 दिनमा दोकान कसले हेर्छ भनेर मनमा सोचिरहेको छ होला क्या फेरि होइन गाइज। यता चाहिँ मम्मीले घर मस्त पुसिरहेको हुनुहुन्छ होइन। अनि यता ममताले काम गरिरहेकी छ। अनि मेरो चाहिँ केही काम छैन, म चाहिँ यत्तिकै बसिरहेको छु आवारा जस्तो भएर घरमा होइन। अब के चाहिँ गर्नु त, म त भ्लग बनाउने मान्छे हो, भ्लगै मात्रै बनाएर बस्दिन्छु म जहिले भ्लगै मात्रै बनाउने हो कि गाइज होइन। अनि यसो गाउँघरतिर हेरिदिने हो त गाइज। यहाँनिर वाल लाउन लागेको रहेछ क्या। अनि यो लिची चाहिँ हामीले भेट्दैनौँ भनेर सायद वाल लाउन खोजेको होला होइन। तर यो वाल लाउने मान्छेहरूलाई के थाहा होइन। म यसरी नै भेटिदिन्छु भनेर उफ्रेर क्या, उफ्रेर यसरी क्या, यसरी यहाँनिर यो लिची भयो होइन, यसरी नै टिपिदिन्छु क्या हिँड्ने बेलामा। तर अहिले त लिचीको सिजन पनि सकिसक्यो कि, यहाँको लिची नै एउटै छैन यहाँ। ओह एउटै छैन क्या, लिची नै छैन, सबै खतम भइसक्यो लिची नै यार। कस्तो मजा आउँथ्यो नि चोर्न। छोरीलाई ल्यायो, छोरीले बाबा लिची झारिदिनु भन्यो, अनि म चाहिँ तिमी यहाँ बस्दै गर भन्यो, अनि टक्क लिची चोरिदिन्थेँ होइन। अनि अस्ति पनि यहाँ त्यसै गरेको, यहाँ उयो पल्लो घरमा। चलाउने अरू आलु अनि प्याज खुर्सानी बन्दाकोपीहरू सबै हालेको, अनि गिलो सिलो म त फेरि लिन आउँदिनँ नि, अस्तिको अस्ति भएछ भने।
हालेको छु हौ। यो सकिन्छ अनि मात्रै।
ल गाइज, हामी चाहिँ जाँदैछौँ व्यापार बिजनेसको लागि होइन।
टाउको दुख्यो मलाई।
कस्तो व्यापार बिजनेसको लागि जाँदैछौँ भन न।
नहेर्दा नि त्यहाँ टोकिन्छ नि मोटर नहेर्नु।
बुढी सुन न, आज हामी हाम्रो फ्यामिलीहरूलाई पनि देखाइदिउँ न, हाम्रो चटपटेबाट इन्कम के कति हुँदो रहेछ देखाइदिने कि नदेखाइदिने?
अलिक पछि।
अलिक पछि होइन, आज देखाइदिने हो, साँच्चीकै देखाइदिने। आज म तपाईँहरूलाई बुढीले दिनमा कति कमाउँछ होइन, बुढीले मात्रै दिनमा कति कमाउँछ अनि मम्मीले कति कमाउनुहुन्छ भनेर मात्रै तपाईँलाई म देखाइदिन्छु आज होइन। चटपटेबाट के कति इन्कम हुँदो रहेछ भन्ने कुरा आज म तपाईँहरूलाई सब देखाइदिन्छु गाइज, हो कि भन त? कति कमाउँछ अरू बेला चाहिँ तिमीले कति कमाउँछौ दिनमा? तिमीले झ्याप्सिङ गरेर कति हान्छौ दिनमा? 300-400 त हान्छौ
कस्तो त्यसो गरेको
दिनमा, 300-400 त झ्याप्सिङ हान्छ हान्छ।
साथी भएर मात्रै गरेको छु।
कति चाहिँ हान्छौ त त्यो भन नि त।
कस्तो आफ्नो दोकानमा चाहिँ कस्तो गरेको हौ?
होइन, 1-200 त लुकाउँछ होला नि त।
मलाई हँसाउनुहुन्छ क्या?
एक दुई सय त लुकाउँछौ तिमीले।
होइन, मलाई हँसाउनुहुन्छ नि, म हाँस्छु अनि तपाईँ पत्याउनुहुन्छ। कस्तो हुन्छ तपाईँको बुद्धि पलाएको छैन।
तिम्रो पलाएर होला नि। आमा गाइज को ठुलो देखिन्छ हेर्नु त, मेरो बुद्धि पलाएको छैन अरे।
तपाईँहरूलाई त मै ठुली हो
हुन्छ ठुली, एकै थप्पड दिएर नि म।
हेर्नु त है।
तपाईँ हाम्रोमा चटपटे खान आउने कि नआउने?
आउने।
आउनु नि त भरे ल। कति मिठो बनाउँछ पो त, आउनु ल। कस्टमरहरू यसरी बढाउनु पर्छ गाइज है। दिदी हाम्रोमा चटपटे खान आउनु न। ल साँच्चै आउनु ल।
अरे मिठो हुन्छ अरे।
ममते, ओ ममता, मलाई कति पर्सेन्टले पैसा दिन्छौ भन है। मैले दुईजना कस्टमर बढाइसकेको छु है। छिटो भन, कति रुपियाँले दिन्छौ लु भन मलाई।
एउटा दाना मुरै,
अझै म मेरो युट्युबको फ्यामिलीहरूलाई नि बोलाइदिन्छु, कति पर्सेन्टले दिन्छौ भन नि त। एकजना मान्छेको मलाई धेर पनि होइन, 5 रुपियाँले देऊ न त। म तिमीलाई ल 20जना मान्छे ल्यायो भने त मैले कति रुपियाँ कमाउँछु?
एउटा एक दाना मुरै दिउँला।
100 रुपियाँ कमाउँछु, 100 रुपियाँ। अनि गाइज हेर्नु न पछाडि बन्द छ त यार, के गर्ने अब? हजुरआमै हुन्न रहेछ त। ओ सेट, उयो किन हजुरआमाले बन्द गरेको?
हजुरआमा माइती जानुभएको छ।
ए माइत गएको हुन्छ
कहाँ भन्नु न?
कहाँ?
जबडा।
जबडा दार्जिलिङ।
दार्जिलिङमा सिलगढी नक्सादेखिको।
ए हेर त हजुरआमा त कति रमाइलो हुन्थ्यो क्या गाइज। हजुरआमा यताउति कमेडी समेडी गरिराख्नुहुन्छ नि त होइन, कति रमाइलो हुन्थ्यो। खै हजुरआमा पनि आज हुन्न रहेछ। म जान्छु ममता घर गएको ल, साँच्ची जानु? ढाँटेको म एक्लै कहाँ छोडेर जान्छु। खोल खोल ल हेरौँ ल। म चाहिँ छुइनँ जस्तो गर ल तिमी, म छुइनँ, तिमी एक्लै पसलमा आएको छ अरे। ल म घर गएँ अरे यस्तो गर ल। हेरौँ न कसरी खोल्दो रहेछ गाइज। बल कतिको रहेछ म पनि आज हेर्छु ममताको। ल ओइ ल कि नै गली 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 राहो बली है है, छिटो खोल न। मिठा मधु चोर्दै थियो कि चोर्दैछु क्या? म छुइनँ, म घर गएको छु अरे। लु छिटो। ल हेरौँ है गाइज, हेर्दा मात्रै यस्तो हो नि ममता त। ल हेर्नु न गाइज, यत्रो घुम्ती उठाइदिन्छ अनि आम्मा। ल हेर्नु न ऊ, ल हेर्नु गाइज, ल हेर्नु न ऊ, आमा खतरा पो रहेछ त ममता त। आमा
अरू हेर्नु न मैले।
अब उयो टेबल पनि एक्लै उचालिदिन्छ अब। आमा
नगर्नु न, लड्छ हौ।
हेरौँ न हेरौँ।
माथि उतार्नु त अलिकति।
लु अलिकति चाहिँ हेल्प गरिदिनु पर्यो, माया लाग्यो बिचराको। भयो हौ। ल अरू चाहिँ अब हेरौँ मिलाएको, हामी पनि हेरौँ। म त हेरिराख्ने हो नि त रमिता।
रमिता मात्रै हेर्ने हो नि त म त। पैसा के गर्छ, फ्यालिदिन्छ अब, फुत्त फुत्त फ्यालिदिन्छ। फ्यालिहाल न। ल, इतना हाँस क्यों रहे हो?
कान्छी भुपारी।
आमामा गाइस, हेर्नु हेर्नु
मान्छेले के भन्छ, के बोलेको हौ? मान्छेले सबैले हेर्दैछ।
ल हेरेकै भयो त अनि तिम्रो बल हेरेको नि त, मैले पावर हेरेको गाइज होइन। त्यस्तो नराम्रो केही गरेको छ छैन नि, सकियो क्या। किन हेरेको हाँ छिमेकीहरू किन हेरेको? अधिकारी आन्टी किन हेरेको तपाईँले यसरी? ओए ओए, अधिकारी आन्टीले हेर्दै हुन्छ यहाँ हेर्नु क्यामेरामा। अधिकारी आन्टी यसले मलाई 1000 रुपियाँ बाँकी छ तपाईँको पसलमा भनिरहेकी छ होइन। त्यत्रो बाँकी चाहिँ म तिर्नेवाला छैन हेर्नु। म हदैमा तिरेँ भने म 200-300 रुपियाँ तिरौँला, 1000 रुपियाँ चाहिँ म तिर्दिनँ आन्टी हेर्नु। यसैलाई माग्नु है, म चाहिँ तिर्नेवाला छैन नि आन्टी, मैले सिधै भनिदिएको छ नि। अधिकारी आन्टीले पनि हेरिरहेको हुन्छ नि त, मलाई थाहा छ नि त। उहाँ हौ उहाँ किराना पसलको आन्टी क्या। त्यति सजिलो छैन त केटी बिजनेस गर्न, धेरै कुराहरू काम गर्नुपर्छ। हो यसरी काम गर्नुपर्छ क्या। अरू बेला मैले चटपटे बनाएर खाऊँ न, जाऊ यो सामान लिएर आउन, नै नै तपाईँ लिएर आउनु हो त्यो अहिले। छप्प पैसा लड्छ पैसा छापिरहेछ नि त ममताले, लड्छ पैसा छापिरहेको।
ल नाकमा दुखेको छ, कस्तो घाउ भएको छ हेर्नु यहाँ।
नाकमा दुलो छ, खै कहाँ छ नाकमा दुलो, खै हेर्नु, खै हेर्नु।
घाउ भएको छ। ए यहाँ जानु न।
ए के छ, के जानु, कहाँ जानु हौ?
उयो यो चटपटे घोल्ने भाँडा ल्याइदिएर।
म त ल्याउनेवाला छैन, मैले तिमीलाई अघि सोधेको हो कि होइन, केही बिर्स्यो कि बिर्सेन भनेर।
त्यही त।
म ल्याउनेवाला छैन।
छिटो ल, छिटो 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 छिटो।
अह अह जाँदिनँ म।
अहिले मान्छे आइपुग्छ।
जतिखेर यस्तो गर्छ कि ल्याम कस्तो बेला देखाइरहेको छ यार, रिसै उठ्छ यार। अस्ति पनि यस्तै गऱ्यो, कसैको बाइक आयो त हुन्छ नि यार, हिँड्नै अल्छी लागिरहेछ यार, हिँड्न अल्छी लागिरहेको बेला के गर्छ गर्छ कि ममता पनि यार। ममताको दिमाग पनि के खालको छ के खालको छ। ल है ल के साह्रो हौ। आमामा पैसा गनेर पैसा मस्त गनेर मिलाएको कि गनेको कि के गरेको?
मिलाएको हो, मिलाएको। 10, 20, 30, 40, 50।
अनि अरू 10 रुपियाँ देऊ न, 10 रुपियाँ देऊ न मलाई, देऊ न 10 रुपियाँ।
ल ल एकछिन। हट्नु है जानु।
आम्मा खाता खोलेको छ गाइस मेरो बुढीले नि, खाता पो खोलेको छ त ममता, खाता पो खोलेको छौ त है तिमीले पनि। आमामा खाता खोलेको छ गाइस, खाता। तै पनि केमा अरे, सहकारीमा होइन,
एनएमसी।
एनएमसीमा के खाता खोलेको छ। दिनमा कति रुपियाँ हाल्छौ भन त ननाटी? 500 रुपियाँ हाल्छौ हो कि भन त? दिनमा कति हाल्छौ अरे?
700, 800।
त्यत्रो हाल्छौ भने पछाडि महिनामा कति भयो?
कोही कोही बेला।
700 800 त्यो भने पछाडि त्यही महिनामा 20,000 रुपियाँ राखिदिउँ न। 20,000 रुपियाँ मेरो बुढीले कमाउने रहेछ कि महिनामा खातामा हाल्दाखेरि है। गोला मजाले गोला अझै हेर्नु न, हेर्नुहोस् गाइस ममताले चटपटे बनाएको यसरी बनाउँछिन् है। गोला गोला मजाले गोला, अझै मजाले गोला। है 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 ओ यसरी घोल्नुपर्छ। सब थोक हालेको ल हेरौँ हेरौँ, चटपटे चटपटे यस्तो दामी देखिरहेछ है कलर चाहिँ गाइज, हेर्नु न है। हाल्दैछ गाइज है ममताले चाहिँ। This is the business guys है। मेरो लागि बनाइदेऊ न ममता, हौ मेरो लागि नबनाइदिने?
कति बज्यो? कति बज्यो? फुच्चे आउँछ।
1:15, 1:15 मेरो लागि नबनाइदिने? हँ
यो फुच्चे आउँछ।
नबनाइदिने मेरो लागि चाहिँ? हँ अह न बुढीले चाहेको आम्मामा ओइ उहाँहरू न गाई चाख्दैछ।
नबनाइदिनु।
के गरेको हाँ?
के गरेको? हाम्रो चिन्टु मायालु पनि आइसकेकी छिन्। बाई बाई गरिदेऊ फ्यामिलीहरूलाई, बाई बाई गरिदेऊ छिटो। अनि पापा खानु जानुपर्छ छिटो। ए लु फ्यामिलीहरूलाई माया गरिदेऊ न, बाई बाई गरिदेऊ लु, बाई बाई चाहिँ गरिदेऊ न छिटो न भनेको। लु जा, ल मलाई माया गरिदेऊ नि त लु छिटो। लु जा, यता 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 उता उता बाटोमा होइन, यता यता लु जा चिन्डु मायालु। टोकिदिउँ टोकिदिउँ, टोकिदिउँ। ओइ ल आइज, ल आइज छिटो।
हो त हुँदैन। निङ्गेर निङ्गेर राख्दै राख्दैन के भयो? दुईटाले राख्दै।
ल यो छोरीले कहाँ लिएर गयो कि आमालाई?
मलाई पनि पापा लिएर आइज जा बहिनी चक्लेट।
ल ममता तिमी एकछिन उता बस न।
ल चक्लेट लिएर आइज।
ल र लिएर गयो कि आमा। के खाने अरे तपाईँ?
चक्लेट
ल यहाँ बोल्नु नि त यसो अडियन्सहरूसँग, यसरी यसरी क्यामेरा समात्नु न त।
के बोल्नु मैले?
ल अर्कोपट्टि हौ। हेलो गाइज भन्नु,
हेलो गाइज,
मेरो चाहिँ यहाँ चटपटे पसल छ भन्नु,
मेरो चाहिँ यहाँ चटपटे पसल छ,
यहाँ खाना आइदिनु भन्नु,
खाना आइदिनु।
यो चाहिँ मेरो छोरा हो भन्नु।
यो चाहिँ मेरो छोरा हो, हाम्रोमा चटपटे पाउँछ।
ल यसो भन्नु नि त, सो हेलो एन्ड नमस्ते सबैजनालाई भन्नु,
सो हेलो नमस्ते सबैजनालाई,
च्यानलमा सब्सक्राइब गरिदिनु भन्नु नि त।
च्यानलमा सब्सक्राइब गरिदिनु। अरू के?
अनि यहाँ मेरो पसल छ भन्नु, के को पसल तपाईँको चाहिँ?
अरू के? मेरो पसल छ, चटपटे पानीपुरीको पसल छ,
खाना आइदिनु भनेर भन्नु नि त।
खाना आइदिनु।
ल ल गाइज, मैले मम्मीलाई बिस्तारै बिस्तारै भ्लगिङ गर्न सिकाउँदैछु। ममताले त सिकेकै छैन, तर म मम्मीलाई चाहिँ बिस्तारै बिस्तारै सिकाउँदैछु। के च्यानल खोल्ने कि नखोल्ने तपाईँ पनि?
खोल्ने हुन्छ, गर्छु।
इन्कम राम्रो हुन्छ नि, गर्नुहुन्छ? मम्मीलाई फेरि एकपल्ट इन्कम आउन थाले पछाडि त गाइज होइन, कसम भनेको म त फेरि गरेको गऱ्यो नि।
मलाई इन्कम आउन थालिसकेपछि त म छोड्दै छोड्दिनँ,
छोड्दै नछोड्ने हो साँच्चै कि नछोड्ने? अनि चटपटे पसल चाहिँ
साँच्चै नछोड्ने। चटपटे पसल, पानीपुरी सबै जम्मै गर्ने, भ्याए जति सबै गर्ने,
जम्मै गर्ने भ्याए जति। ए यतापट्टि चटपटे खोल्नुहुन्छ नि, उतापट्टि भ्लगिङ गर्नुहुन्छ होला नि त होइन?
दुइटै गर्ने हो।
भइहाल्यो गाइज त्यति भए पछाडि। गाइज होइन, मेरो छोरी र मम्मी चाहिँ गइसक्नु भयो घर होइन। अनि मैले चाहिँ मम्मी नभएको मौका पारेर मेरो बुढीलाई चाहिँ मैले यहाँ चटपटे मेरो लागि बनाउन लगाउँदैछु, किनकि मसँग आजभोलि पैसा छैन, पैसाको एकदम आर्थिक महँगाइ चलिरहेछ मसँग। अनि बुढी एकदम धनी भएकी चाहिँ आजभोलि। देऊ न त यसो 500 रुपियाँ सापट्टि, पैसा भए पछाडि तिमीलाई 1000 रुपियाँ दिउँला न।
ल ल,
अनि चटपटे पनि मैले बुढीलाई भनौँ न अब फ्रीमै खाइदिने आज चाहिँ। अरू बेला म पैसै दिन्थेँ होइन, आज चाहिँ मसँग पैसा छैन, एकदम निठामै भइसकेको छु गाइज होइन। अनि त्यही भएर बुढीले मलाई फ्रीमै बनाइदिँदैछ होइन।
पैसा आएपछि फेरि त्यहाँ दिने नि।
के अरे के अरे फेरि भन त एकपल्ट।
पैसा आएपछि फेरि चटपटेको पैसा दिने नि।
ल ल म दिइहाल्छु नि, ब्याजैसँग दिउँला न।
बिहा चाहिँ चाहिँदैन।
चटपटे चाहिँ घोला न, अलिक पिरो बनाऊ है, स्पाइसी बनाउने। खानु मन लागिसक्यो मलाई। ओ बाई आऊ आऊ चटपटे खान। पक्ना कस्टमर बढाउँदैछु, कस्टमर बढाउँदैछु क्या गाइस। यो चाहिँ मेरो चटपटे हो, खाइदिउँ खाइदिउँ जस्तो लाग्छ। छिटो गर न, भोक लागिसकेको छ, अलिक मजाले हान न, छिटो गर न अलिकति।
हाल्नु त
थुकाइसक्यो यार, पानी आइसक्यो मुखमा, पानी आइसक्यो रे बाबा रे। अझ सबै हाल न, खै
सबै हालिदिएको। म चिया नगर्नु न, मान्छेले के भन्छ?
देखाउ न।
त्यस्तो खानु त 25 रुपियाँको 30 रुपियाँको चटपटे तपाईँलाई यत्रो एक भाडा आउँछ। त्यस्तो गर्नु फेरि खाऊ, थुकाइसक्यो यहाँ न।
म यहाँ तपाईँहरूलाई देखाइदिन्छु। ल ममता छ्या कस्तो चोखे लगाएको छ्या, म खाँदिनँ है लु, यस्तो चोखे लाउँछ भने त। ल गाइस म चाहिँ चटपटे खाँदैछु। यस्तो छ क्या बुढीले बनाएको चटपटे।
माइत जानुभएको छ माइत।
अर्को चम्ची देऊ न,
किन
अर्को चम्ची हौ।
के भयो र? त चाहिँ राम्रो थियो त।
ले खाएको चाहिँ त्यहाँहरू देखाउनै दिँदिनँ हौ, के भयो कि हो? खाऊ त ल, खाऊ न।
अर्को तिम्रै भाका हो, मेरो खाना पाइँदैन, छिटो खाऊ न। पछाडि लुकाएर ल ल खाऊ खाऊ, म देखाउँदिनँ के चुप्पा लाग्नु ल गाइज। आमामामा देख्नु पऱ्यो गाइज कसरी खाइरहेछ, लुकी लुकी खाइरहेछ। पसलको साबुनले यसरी खाइदिन्छ चाहिँ के गर्नु त अब। ल गाइज बुढी चाहिँ पुरा पैसा गनिरहेछ, उसले चटपटे बेचेर कमाएको। ओइ के भयो तँलाई फतौरीलाई? कति रुपियाँ छ हौ त आजको इन्कम हो यो? कति कमायो खै देखाउ न त यहाँ फ्यामिलीहरूलाई देखाइदेऊ न त, लु देखाइदेऊ त खै। चटपटे बेचेर यो ममताले बेचेको तपाईँले बेचेको फाल्टै छ?
चटपटे मात्रै।
छ।
तपाईँले बेचेको फाल्टै हो? यो चाहिँ कति बजीदेखि बेचेको ममता, कति घन्टामा कमाएको यो?
2 बजीदेखि।
2 बजीदेखि अहिले भर्खर कति बजीसम्म?
6:30 बजीसम्म, 7 बजीसम्म।
6:30 बजीसम्म। खै गनौँ त, गनिदिउँ न हामी पनि, के बुढीको पैसा गनिदिनु हुँदैन है?
ए
यत्रो धेरै
त्यसरी पनि गर्ने हुन्छ, नबिगार्नु नि, बल्ल बल्ल मिलाएको छु।
आमामा पैसा पैसा चटपटे बेचेर कमाएको पैसा पैसा। पुरा हिसाब भइरहेछ गाइज होइन, किनकि अब चटपटेको यो सामान पनि भर्नुपर्छ नि त होइन। यसमा यो के के भर्नुपर्छ मम्मी अब यहाँनिर तपाईँले?
सबै थोक भर्नुपर्छ।
किरानाको सामान सबै भर्नुपर्छ।
हो मुरैहरू के के
मुरै भर्नु पर्यो, दालमोट भर्नु पर्यो, सब थोक।
सब थोक नि? के भयो तँलाई चाहिँ?
हरियो मटर चनाले
यो मोबाइल चला न, मोबाइल छ त, मोबाइल चलाउँदिनँ,
अस्ति ल्याएको होइन,
त्यो कराउँछ होला दोकानको।
मोबाइल चलाउनु छैन।
दोकानको ल्याउनु भएन।
अब यो पैसा चाहिँ भोलि के गर्ने त अब तपाईँ?
मैले हालेँ, केही नगर्ने, सामान किन्ने नलाउने,
अनि खातामा चाहिँ नलाउनु, अनि ममतालाई चाहिँ नदिने?
दिने सबै दिने।
अब सुत्ने होला नि त भोलि बिहानै, अनि के गर्ने अब सुतेर?
जाउँ भात खान जाउँ।
सुतेर उठ्ने
गलेको हुनुहुन्छ मम्मीहरू गाइस। हामी चाहिँ यसरी ढोका बन्द गरेर पैसा गन्छौँ है, आजको हाम्रो इन्कम कति भयो भनेर होइन।
हो, बुढीले बन्द गरेको।
अब मम्मी हामी ढोका बन्द गरेर गन्छौँ हो कि भन्नु त यसरी हाम्रो इन्कम कति भयो भनेर होइन। सुन्नु नि त, तपाईँलाई यहाँ केही भन्न मन छ यहाँ अडियन्सहरूलाई?
केही भन्न मन छैन।
केही त भनिदिनु न त यहाँ।
हाम्रो चटपटे दोकान खोलेको छ, चटपटे खान आइदिनु होला।
त्यही त भनेको होइन, तपाईँहरूले लोकेसनहरू पनि तपाईँहरूले देखेको हुनुहुन्न होला होइन।
एकदम मिठो मिठो चटपटे पाउँछ।
एकपल्ट चाहिँ तपाईँहरू आइदिनु होला, चटपटे कस्तो बनाउँछ मेरो वाइफले अनि मम्मीले होइन। तपाईँहरूलाई लोकेसनको लागि चाहिँ कहीँ आउनु पर्दैन गाइज, बुट्टाबारी आउनुपर्छ होइन। अनि यो तिक्लु, ओए तिक्लु कति रोकी है तिक्ली, कति रुँदी रहेछ यो त, रोक रोकै गर्छ त तिक्लु।
बुट्टाबारी आएर मिठो देखिरहेको छ।
टाउको चाहिँ हेर्नु नि सेम मेरो जस्तै छ नि गाइस। त्यही नै हो। अनि आजको भ्लगलाई चाहिँ म यतैतिर बिदाई गर्न चाहन्छु, किनभने भिडियो एकदमै धेरै भनौँ न लामो भयो कि छोटो भयो मलाई थाहा छैन, म एडिट गरे पछाडि मात्रै थाहा हुन्छ गाइज होइन। अनि तपाईँहरूले लोकेसन पनि भन्दै हुनुहुन्छ होइन, लोकेसन म दिन्छु गाइज, कहाँनिर हो भने ठ्याक्कै बुट्टाबारी आइदिनु। बुट्टाबारी आइसके पछाडि नेपाली स्कुल छ नि ठ्याक्कै त्यसको अपोजिटमा छ, तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। त्यही पनि लोकेसन नभन्नु, मलाई त लाजै लाग्छ कि गाइज, यस्तो मतलब हुन्छ नि ए चटपटे पसल यताउति बोलाउन खोजे जस्तो लाग्छ होला। अब कतिले लोकेसन सोध्नुहुन्छ नि त, खाना मन लाग्छ आउन पाए हुन्थ्यो होइन। बिर्तामोडतिरको मान्छेहरूले प्रायः सोधिरहेको हुन्छ तपाईँहरूले होइन, त्यही भएर मैले भनिदिएको गाइज। अनि यो फतौरी यो तिक्लुलाई पनि यो सुते आमा छोरी। ल बाई बाई गरिदेऊ यहाँ, बाई बाई गर। यसको आमालाई म कुटे जस्तो गरौँ। त जा। ल आमा छोरी त कति मिलेको हौ।